So let's welcome everyone. एकअर्कालाई welcome छ। So guys, today we are doing a little bit emotional prank है। सो यो प्र्याङ्क कस्तो हुँदैछ भने मेरो एउटा साथी चाहिँ दमौलीभन्दा बाहिरबाट आउँदैछ है आज। उसको चाहिँ यता भिलेज साइडतिर अलिक काम छ कि त्यो वडा कार्यालयमा। सो उसलाई बाटो पनि थाहा छैन, अनि त्यसले गर्दा चाहिँ उसले मसँग हेल्प मागेको थियो है हिजो फोन गरेर। So a friend in need is a friend indeed भन्छ नि होइन। So we should help each other है। मेरो काम भने केही पनि होइन, जस्ट उसलाई चाहिँ होइन वडा कार्यालयमा पुऱ्याएर उसको चाहिँ सिफारिस के के छ होइन त्यो बनाएर चाहिँ उसलाई म पुऱ्याइदिन्छु, त्यति हो। सो let's go है। मेरो साथी चाहिँ यहाँ चोकमा आइसकेको रहेछ, तर उसलाई फोन गरेर हामी के भनौँ भने होइन, के छ आज यहाँ चेकिङ हो कि के हो यो? सो यो सब गर्नुभन्दा अगाडि चाहिँ म एकचोटि पेट्रोल पम्प जानुपर्ने हुन्छ है। पेट्रोल पम्प जान्छु पहिला चाहिँ एकचोटि उसलाई डज हान्छु कि लाइक अब म छैन यहाँ, म अन्त गइसकेँ, मेरो काम छ भनेर चाहिँ म उसलाई फोन गरेर भन्छु। तर त्योभन्दा अगाडि चाहिँ मैले उसलाई देख्नुपर्ने हुन्छ है। फेरि मैले उसलाई नदेखिकन यस्तो प्र्याङ्क गरिदियो भने ऊ अन्त चलिदियो भने त टेन्सन भइगयो नि त होइन, त्यस्तो गर्नु त भएन। सो पहिला पेट्रोल हालौँ, धेरै त छैन पैसा। सो यो पम्पमा नि अलिक भिडभाडै रहेछ। 500को पेट्रोल हालेर कुदौँ भनेको, छिटो छिटो कुद्न पाए पो मजा आउँछ यार। अब राइडमा हुँदाखेरि जहिले पनि पर्सहरू चाहिँ ब्यागमै हालेको राम्रो कि, खोल्टीबाट झरिहाल्यो भने झरिहाल्यो नि होइन। आमामा पुरै खेलाइसकेको छ यार। टाढा भयो क्या हो? ल त्यो भाइले आफ्नो अनुहार हेर्दै थियो कि मेरो गोप्रोको यो अर्को पनि फ्रन्ट पनि एउटा स्क्रिन छ नि त होइन, त्यसमा स्क्रिन अन रहेछ क्या। आमामा कस्तो खतरा हालेको हौ। सो गाइज अब चाहिँ म मेरो साथीलाई फोन गर्छु है, एउटा ठाउँमा बाइक रोकेर। त्यहाँदेखि म के भन्छु भने लाइक म आज आउनु पाएन, अर्को दिनमा काम गरौँ न ल भन्छु। तर ऊ चाहिँ यहाँ दमौलीभन्दा चाहिँ कति 17-18 किलोमिटर टाढोबाट आएको क्या। सो यस्तो चाहिँ गर्नु चाहिँ हुँदैन है, भए पनि एकछिन चसक्क होइन, चसक्क मन बिगारिदिउँ न, पछि भ्लगमा उसले हेर्दाखेरि रमाइलो हुन्छ। सो हामी चाहिँ फ्रेन्ड पनि भ्लगबाटै भएको कि, ए भ्लग भन्दा पनि टिकटकबाट भएको है। सो एउटा बेस्ट प्लेस लिउँ ल, एउटा लोकेसन। के हो यस्तो, के हो यस्तो, यो के होला जस्तो छ यहाँ। सो गाइज मेरो साथी चाहिँ ऊ त्यो गेटनिर छ भनेर चाहिँ उसले मलाई अघि फोन गरेको थियो। अब हेरौँ ऊ कहाँ छ होइन, एकचोटि फोन गरौँ। सो तपाईँहरूलाई नि म रेकर्डिङ सुनाउँछु ल, ऊ कहाँ छ के गर्दैछ भनेर होइन। हेलो, कहाँ छौ तिमी?
म यो रत्नहरि हस्पिटलतिर।
रत्नहरि हस्पिटलतिर? ए अनि बाहिर हाइवेतिर निस्केको छैनौ?
म यहाँ चिया खाँदै
चिया खाँदै हो? चिया सकेन?
सकिन लाग्यो।
सकिन लाग्छ? अनि सुन न, म त आज त्यो के को सामान सार्ने भनेर अन्त अन्त जानुपर्ने पनि भइरहेको कि, अलिक ढिलो ढिलो होला जस्तो छ। तिम्रो काम भोलि गर्दा हुन्छ कि हुँदैन होला है?
म आज जसरी पनि आज
आज जसरी पनि गर्नुपर्छ। त्यही त नि, मैले हिजो त्यो वडा अध्यक्ष सरको नम्बरमा तिमीले हिजो फोन गर्यौ, आज बिहान फोन गर्यौ?
वडाको साइन चाहिँदैन अरे, त्यो पेपर मात्रै भ्याउँछ, सिफारिस यता गरिदिनु पऱ्यो।
ए ल ल, सबै बुझेछौ है भनेपछि ल निस्केर के गर्छौ त, भोलितिर गर्ने भए हुन्थ्यो होला है।
मलाई आजै जानुपर्छ।
ल म आज एकछिनमा आएर फोन गर्छु नि त है, म आउँछु आउँदिनँ ठ्याक्कै त थाहा छैन, तिमीलाई फोन चाहिँ म गर्छु ल एकैछिनमा, कन्फर्म भएर गरिहाल्छु, 2 मिनट कुरो ल। सो गाइज मन त मान्दैन नि त प्र्याङ्क गर्न पनि होइन, त्यो पनि अलिअलि त घुमाउनु पऱ्यो नि त कुरा, त्यही भएर चाहिँ घुमाइदिएको। अघि त निकै ट्राफिकहरू बसिरहेको थियो यार, किन हो थाहै छैन यार। रत्नहरिनिर भनेको, रत्नहरि भनेको यतै हो कि, यता छ हस्पिटल होइन, अनि कहाँ ऊ चिया खाँदै बसिरहेको रहेछ भन्छ त। कता हो त चिया खाने जक्सन? सो गाइज यो चाहिँ दमौलीको रत्नहरि हस्पिटल है, रत्नहरिनिर चिया खाँदैछ अरे। ल ठिक छ, अब धेरै प्र्याङ्क नगरौँ होइन, गइहाल्नुपर्छ, बोलाउनु पर्छ उसलाई फोन गरेर।
डबल मज्जा प्याक। अब 5 GB data सजिलै बन्छ 10 GB, किनकि।
हेलो, चिया सकिएन?
सकियो।
कहाँ हो तिमी?
यहाँ रत्न हस्पिटलको अगाडि दाइको।
रत्नहरि हस्पिटल अगाडि?
ए रत्न हरि।
ल ठ्याक्क रत्नहरि अगाडि नै आउनु त।
हजुर, चोकमै हो, ठ्याक्कै हाइवेमै हो म।
रत्नहरि त्यहाँदेखि रत्नहरि हस्पिटल अगाडि नै आउनु ल, छिटो है छिटो।
हुन्छ।
कहाँबाट आउँदैछिन् उनी? अब जानुपर्ने हुन्छ। सो यो गाडीहरू चाहिँ कोही माइक्रो के अरे माइक्रोहरू कोही काठमाडौँ कोही कता कता है, कहाँ होला त यार। हेलमेटमा त पुरै गर्मी भइहालिएछ बाबा, मौसम त पुरै गर्मी छ कि आमामामा है, हप्पा हाने यार पानी नपरे पनि। के हो यस्तो ती तिनजना आमा चिनेको भाइ हो फेरि, कुदिहाल्न पाए शीतल हुन्थ्यो। अब गाडी हेर्दै बस्नु पऱ्यो। अब चोकको मामलाहरू के के हुँदैछ कता हो, म यहाँ चिटिक्क पारेर बाटै बाटो। अघि मैले कुराएँ, अहिले मलाई कुराउँदैछ। आज चाहिँ मैले अलि खाना अलि ढिलो बनाएँ क्या। ल बस बस बस, चलिहाल्नुपर्छ।
कतिको टाढा छ?
त्यो त अब आधी घन्टा होला, खोइ टाढै छ।
मरिची पाउँदो रहेछ अनि त्यही खाएको क्या।
ए
अस्ति साथीहरूले जबरजस्ती जान खाम कि खाम भनेर चिसो खाएको थियो आइस।
कता हो भाग्दै यसरी? अँ
अनि त्यसपछि भोलिपल्ट त खोकीले भेटिहाल्यो। तपाईँ कहाँ जानु थियो र?
ए म आज थर्पुतिर कोठा खोज्न जानु छ नि त।
थर्पु?
अँ
ए तपाईँ थर्पु पो बस्नुभयो?
खोज्दैछु, अब जहाँ पाउँछ त्यहीँ बसिहाल्ने भनेको।
थर्पु।
थर्पु भनेको उता पोखरा जानेतिर।
अँ, एकचोटि म साथीसँग लगाइदिन्छु कि
ड्याडी जानुभयो, ड्याडीले बुझ्नुहुन्छ होला।
अनि भोलि नि डम्बर ल्याउन चाहिँ भोलि।
सोल्टीको कपाल चाहिँ दामी रहेछ त।
सो गाइज, यो चाहिँ अब हामी जाने बाटो। ल टेम्पोले त खतरा चलाइदियो त।
हजुर,
कतिखेर आइपुग्यो?
म तपाईँलाई फोनमा
तिमीले 1 घन्टा भनेको थियौ, अब म त 1 घन्टा होला भनेर अनि ढुक्क तालले बसेँ नि त।
एक घन्टै लाग्यो हो आउनुतिर।
अलिक थोरै लाग्यो
10 मिनट 20 मिनट मात्रै, 10 मिनट, 10 मिनट।
होला होला। अनि 10 मिनटमा त तरकारी के अरे दाल पाकिहाल्छ नि त अनि। होइन, म त खाना बनाउँदै थिएँ नि त।
म फेरि आएर खाना कस्तो बनाउँदैन नि त। खाने बनाउँछु भनेर अहिले बनाउँछु खाने बेला बोल्दैन म त भनेर
अनि मास्क ल्याएनौ?
छ हातमा लिइरहेको छु।
ए
त्यहाँ फेरि काँसा पारेको चाहिँ भयो क्या
गर्मी छ है यता त, पानी नपरे नि गर्मी छ कि यो ठाउँ त।
गर्मी भएर त अनि
तिमीलाई एकछिन त्यहाँ कुर्दा कस्तो गर्मी भयो मलाई अब।
म झन् त्यस्तो तातो गर्मी चिया मैले 2 कप चिया खान बसेँ। चिया चाहिँ मलाई मनपर्छ नि त।
तिमी काठमाडौँबाट चिसो बोकेर आएको नि त अनि।
खासमा गोर्खाबाट साथी आएको थियो क्या, अनि उसले अनि जाँड खाऊँ न, धेरै पछि भेटेको खाऊँ भन्यो।
अँ अँ
अनि म फेरि आजकल यति खाने बित्तिकै लाग्ने बानी क्या, सहनै नसक्ने बानी।
अँ।
खाइदिएको त आइस भएको खाएर क्या खासमा म त पछि ल्याएको गाडी भएको रहेछ, त्यसले गर्दा ठ्याक्कै भयो क्या।
सो गाइज, बाटो चाहिँ यही हो, अब हेर्दै जाउँ है त।
हजुर,
ए होइन, म भ्लग गर्दैछु कि।
सरी सरी,
होइन, केही हुँदैन, बोल न बोल।
म बोल्यो भने फेरि अझ गेम खेल्ने बेला बोल्नुपर्छ, हुने नहुने बोलेर हकारे हुन
तिमी बोलेको सब रेकर्ड भइसक्यो। तिमीले जाँड खाएको रेकर्ड भयो, तिम्रो खोकी लागेको रेकर्ड भयो।
यो चाहिँ काट्नु ल। साथीले धोका दिने सँगै
को साथी?
साथीले कस्तो चिसो नखाने भनेर झन् चिसोवाला त्यो आइस भएको ल्याएको थियो।
ए यो ठाउँ त टाढा छ के।
म अहिलेसम्म गएको पनि छैन, कुलुङसम्म चाहिँ गएको छु। कुलुङ त त्यहीँ उ भयो नि त,
तिमीले वडा अध्यक्षलाई फोन गर्यौ?
ओ दादा यहाँकै उसलाई म के अरे यहाँकै काम गर्ने एउटा मान्छेलाई सोधेको थियो, उसको फोनमा के साथीलाई, अनि त्यो पेपरको लागि पाइँदैन भन्यो। त्यो त्यहीँकै सदस्यहरूले त्यहीँकैले बनाइदिन्छ भन्नुभयो। ए बाटो जाने कि त
अँ,
म छापदीबाट जाने होइन?
छाप्दीबाट होइन नि,